यसैबीच हरितालिका तीजका अवसरमा पशुपति मन्दिरमा भक्तजनका लागि पशुपति क्षेत्रमा आवश्यक तयारी पूरा भएको छ। कोषले पत्रकार सम्मेलनको आयोजना गरी तीजका दिन मन्दिर दर्शन गर्न आउने भक्तजनका लागि चारवटा दर्शन मार्गको व्यवस्था गरेको जनाएको छ। पहिलो लाम गुहेश्वरी, गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगाडेश्वर, बासुकी हुँदै उत्तर ढोकाबाट, दोस्रो लाम जयबागेश्वरी, भुवनेश्वरी, शङ्कराचार्य मठ हुँदै फलामे पुल पश्चिम सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। यसैगरी तेस्रो लाम पिङ्गला स्थान, चार शिवालय, पञ्चदेवल, वज्रघर दक्षिण ढोकासम्मको लाइनलाई कोटिलिङ्गेश्वर मन्दिर छेउको सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने तथा चौथो लाम तिलगङ्गा राम मन्दिर हुँदै बागमती नदी पूर्व किनार हुँदै आर्यघाट नजिकको पुल तरेर श्री पशुपतिनाथ मन्दिरको पूर्वी ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने व्यवस्था मिलाइएको कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले जानकारी दिनुभयो। विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि हरितालिका तीजका दिन बिहान 3 बजेदेखि दर्शनका लागि मूल मन्दिरको द्वार खुला गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यस वर्ष पशुपति मन्दिर प्रवेशका लागि कुनै पनि किसिमको पास वा विशेष सुविधाको व्यवस्था भने गरिएको छैन।
सम्पूर्ण तीजको एउटा खाका तयार गरेर, यो नौलो कुरा त होइन, वर्षौँदेखि चलिआएको हो, तर त्यसलाई थप परिष्कृत कसरी गर्न सकिन्छ र पुराना अनुभवहरूलाई पनि सँगालेर नयाँ पनि केही सानो सानो प्रयासहरू गर्न सकिन्छ भने गरौँ भन्ने हिसाबले त्यहाँबाट श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि एउटा खालको निर्देशन।
तीजका दिन सबै भक्तजनहरूले सकेसम्म स्वास्थ्यको ख्याल गर्दै मन्दिर दर्शनका लागि आउन आग्रह गरेको छ। यस वर्ष कुनै पनि किसिमका चोरी तथा पाकेटमारका घटना हुन नदिन कम्तीमा 168वटा सीसी क्यामेरा जडान गरिएको पनि कोषले जनाएको छ। कोषका अनुसार नेपाली सेना, प्रहरी तथा विभिन्न निजी संस्थाहरूले तीजका दिन मन्दिरमा स्वयंसेवकका रूपमा सहयोग गर्न लागेका छन्। यस्तै विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थाहरूले दर्शन गर्न आउने भक्तजनका लागि निशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गर्ने तयारी गरेको छ।